श्रमिकको हक अधिकार सुनिश्चित गर्न चाहिँ मेन त भनेको हाम्रो राज्य सत्ता चाहिँ श्रमिकको हक अधिकारको लागि चाहिँ उनीहरूले खेल्न सकेको छैन र श्रमिकको हक अधिकार चाहिँ राज्यले दिनुपर्ने हो, त्यो दिनु सक्दैन। र दिने भनेको त्यो श्रमिकको हक अधिकार सुनिश्चित गर्ने भनेको अब के हुन्छ भने तपाईँ हामी आम नेपाली नागरिक होइन, सम्पूर्ण उत्पीडित नागरिक र सम्पूर्ण श्रमजीवी नागरिकहरू चाहिँ एकजुट भएर 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम दृष्टिकोण हो, त्यो चाहिँ के हुन्छ पुरा गर्नुपर्छ भनेर हामी फेरि लागिरहेछौँ होइन। यो पनि त्यसैको निरन्तरता हो। यो हामीले चाहिँ के भन्छ 136औँ अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस चाहिँ हामी मनाइरहेछौँ होइन।
मजदुरको भूमिका सुनिश्चित गर्नको लागि स्वयं मजदुरहरू नै जागरण भएर अघि बढ्नुपर्छ। जस्तो अहिलेसम्म हामीले पञ्चायत व्यवस्थादेखि अहिलेसम्म आउँदाखेरि चारवटा व्यवस्था हेऱ्यौँ होइन, पञ्चायत आयो, बहुदल आयो, लोकतन्त्र आयो, अहिले गणतन्त्र आयो। तर यो सबैले के देख्यो भनेदेखि नि मजदुरको हितमा कुनै पनि सरकारले काम गरिरहेको छैन र त्यो मजदुरको हितको लागि ऐन ल्याउनै चाहँदैन त्यहाँ।
अब अनुगमन चाहिँ अब नगर्नु त नगरेकै हो, तर यो चाहिँ के हो भने नि यो निदाएको मान्छे र निदाएको जस्तो मान्छे छन् भन्ने छ क्या। अब यो सबै कुरो थाहा छ, सबैलाई यो कुरो थाहा छ होइन, बोर्डिङ स्कुलमा, हस्पिटलमा, अब अरू अरू क्षेत्रमा पनि होइन, भनिया छ एक थोक, गरिन्छ अर्को थोक। अब त्यो काम गर्ने मान्छे बाध्य छ, उसँग रोजगारी छैन होइन। अब जति दिए पनि हुन्छ हजुर भन्ने पक्षमा छन् रोजगारी गर्यो भने। अब यसको व्यवस्था गर्नुपर्ने त सरकारले हो होइन, यसलाई लागू गर्नुपर्ने। अब सरकार किन निदाएर बसेको हो होइन, यो लागू किन नगरेको यस्तो महत्त्वपूर्ण। अब जबकि अब श्रमजीवी श्रमिकहरूको सर्वहाराको हित गर्ने भनेर होइन कसिएर चाहिँ आएका छन् होइन। अब हामी नै हौँ सबै चाहिँ नि सर्वहाराको गर्ने, हामीले सबै कुरा बुझेका छौँ भनेर भन्छन्। अब यो कुरो चाहिँ किन नबुझ्या हुन् होइन।
सङ्घर्ष चाहिँ अब 136 वर्ष भइसक्यो होइन, मजदुरहरूले आफ्नो मागहरू उठाएर सङ्घर्ष गरेको र किसान र मजदुरले तपाईँको मात्र यो 6 कुराको आवश्यक छ क्या। अब के भने एउटा बस्ने ठाउँ होइन, एउटा चाहिँ तपाईँको खाने, बस्ने, खाने अनि लाउने, अनि तपाईँको शिक्षा अनि स्वास्थ्य, रोजगार होइन, यही 6 चिजको लागि अब मजदुर र किसानले सङ्घर्ष गर्दै आएको छन् होइन। त्यस हुनाले यो 6 चिज अहिलेसम्म कुनै पनि प्राप्त भएको छैन र मजदुरहरू पीडित छन् र किसानहरू पनि पीडित छन् होइन। जुन हाम्रो राज्य सत्ताले चाहिँ जुन राज्य सत्ताको दायित्व हुन्छ नि, त्यो चाहिँ कुनै पनि पुरा गर्नु सकेको छैन।